स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लिनियर प्रोग्रामिङसँग रिलेटेड क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ, जुन क्रममा अब हामीहरूको लिनियर प्रोग्रामिङमा पनि एउटा sub topic equation and graph भनेर छ र यो टपिकमा हामीहरूले योभन्दा पहिले एउटा टाइपको क्वेसन्सहरू, लङ क्वेसन्सहरू डिस्कस गरिसकेका छौँ। सो आज भने हामी टाइप 2 को क्वेसन्सहरू डिस्कस गर्नेछौँ। यसमा अब हामीहरूको टाइप 2 भनेर पनि अब यसलाई भन्दा पनि हामीहरूको जस्ट टाइप 1 सँगै रिलेटेड हो, जस्ट केही कुराहरू फरक छ, त्यही भएर यसलाई हामीले टाइप 2 मा राखेका छौँ। जस्तै अब हामीहरूको टाइप 1 को क्वेसनहरूमा हेर्ने हो भने टाइप 1 को क्वेसनहरूमा हामीहरूलाई कुनै एउटा इक्वेसन्स गिभन थियो, हामीहरूको क्वाड्रेटिक इक्वेसन्स गिभन थियो। सो अब हामीहरूको यहाँ दुईटा इक्वेसन हामीहरूलाई अलरेडी गिभन छ। हामीहरूले टाइप 1 को क्वेसनहरूमा के गरेका थियौँ त, त्यहाँ हामीहरूलाई एउटा इक्वेसन गिभन थियो, क्वाड्रेटिक इक्वेसन नै गिभन थियो र त्यो एउटा क्वाड्रेटिक इक्वेसनलाई हामीले दुईटा भागमा डिभाइड गरेर दुईटा इक्वेसन्स त्यहाँबाट झिकेर हामीहरूले त्यो दुईटा इक्वेसन्सबाट चाहिँ सल्भ गरेका थियौँ। र अब हामीहरूको यहाँ टाइप 2 मा चाहिँ हामीहरूलाई अलरेडी दुईटा इक्वेसन्स गिभन छ, एउटा हामीहरूलाई प्याराबोलाको गिभन छ र एउटा स्ट्रेट लाइनको इक्वेसन गिभन छ, लिनियर इक्वेसन गिभन छ। र अब यो दुईटा इक्वेसनलाई सल्भ गरेर यो दुईटा इक्वेसनको लागि कोअर्डिनेट्सहरू के के हुन्छ फर्स्ट अफ अल हामी त्यो क्यालकुलेट गर्छौँ। सो हामीहरूको यहाँ here हामीहरूलाई गिभन छ y is equals to x square and y is equals to 2 minus x. Then value table भने value table of y is equals to x square. So यो त हामीहरूको प्याराबोला भइहाल्यो। सो प्याराबोला हो भने यसको भ्याल्यु टेबल कस्तो हुन जाने भयो हेरौँ है। सो यसको भ्याल्यु टेबल भनेको हुने भयो हामीहरूको x y। Then यदि मैले x को ठाउँमा 0 राख्यो भने यसले पनि 0 हामीहरूलाई एज आउटपुट दिने भयो, यानि कि कोअर्डिनेट भनेको हामीहरूको 0, 0 हुने भयो। सो यदि मैले 1 राख्यो भने 1, then यदि 2 राख्यो भने 2 को स्क्वायर 4, then त्यसै गरी यदि मैले -1 राखेँ भने यसले दिने भयो हामीहरूलाई 1, then यदि 2 राख्यो भने यसले दिने भयो हामीहरूलाई, सरी -2 राख्यो भने यसले दिने भयो हामीहरूलाई 4, पोजिटिभ 4 नै। र यो भयो हामीहरूको y is equals to x square को लागि भ्याल्यु टेबल। सो त्यसै गरी हामीहरूको value table y is equals to 2 minus x को लागि पनि निकालौँ। So value table of y is equals to 2 minus x, y is equals to 2 minus x को लागि भ्याल्यु टेबल हामीहरूको हुन जान्छ, यो भयो हामीहरूको टेबल। Then यहाँ छ हामीहरूको then x y। So यदि x को ठाउँमा यदि मैले 0 राखेँ भने y ले दिन्छ मलाई 2, then यदि मैले 1 राखेँ भने 1, सो यदि मैले 2 राखेँ भने यसले दिने भयो मलाई 0, 3 राखेँ भने 1, त्यसै गरी 4 राखेँ भने 2। सो यदि -1 राखेँ भने यसले दिने भयो मलाई 3, minus into minus plus, so 2 plus 1 3। Then अब यति कुरा निकालिसकेपछि हामीहरूले यसको लागि ग्राफ त ड्र गर्नु पर्यो होइन। सो अब ग्राफ ड्र गर्नको लागि यसको ग्राफको लागि हामीहरूलाई फर्स्ट अफ अल त ग्राफ पेपर चाहियो होइन। सो हामीहरूको ग्राफ पेपर छ यहाँ। सो यो भयो हामीहरूको ग्राफ पेपर, जसमा हामीहरूलाई चाहियो कोअर्डिनेट्सहरू ड्र गर्नु पर्यो यसमा। सो ग्राफ पेपरमा कोअर्डिनेट्सको लागि यो भयो हामीहरूको कोअर्डिनेट्स, यो भयो हामीहरूको एक्स कोअर्डिनेट, then यो हुने भयो हामीहरूको वाई कोअर्डिनेट र यो भयो हामीहरूको origin. Then first of all हामीहरू प्याराबोलाको हामीहरूले कोअर्डिनेट्सहरू निकालेका छौँ। सो यसलाई प्लट गरौँ हामीहरू first of all. So 0, 0 first of all छ हामीहरूसँग 0, 0, then हामीहरूसँग छ 1, 1। सो यो भयो हामीहरूको 1, 1, then 2, 4, 2, 4। So हामीहरूसँग छ -1, 1, -1, -1, 1, sorry plus 1, minus 1 comma plus 1, then minus 2 comma 4। यो भयो हामीहरूको माइनस 2 कमा 4। सो यो भयो हामीहरूको ग्राफ, यो भयो हामीहरूको प्याराबोलाको ग्राफ। सो यहाँनिर थोरै यस्तो कर्भ टाइपको यस्तो हुने भयो हैन। Then हामीहरूको यो भयो हामीहरूको graph paper y equals to x स्क्वायरको लागि। सो हामीहरूले जसमा हामीले कोअर्डिनेट्सहरू पनि प्लट गरिसक्यौँ। Then हामीहरूको टेबल नम्बर 2 बाट एउटा स्ट्रेट लाइन निस्किन्छ यहाँबाट होइन। हामीहरूको यो एउटा लिनियर इक्वेसन हो। सो लिनियर इक्वेसनले हामीहरूलाई यसले हामीहरूलाई एउटा स्ट्रेट लाइन दिनेछ। जस्तै 0, 2 छ फर्स्ट पोइन्ट भनेको 0, 2, then 1 2 0, 2, so 0, 2, then 1, 1, 1, 1, 2, 0, 2, 0, then 3, 1, sorry 3, 1, 1 2 3, 1। So यहाँ आयो भनेपछि सरी हामीहरूको माइनस 1 हुन्छ है, 3, माइनस 1। सो हामीहरूको यो हुने भयो 3, माइनस 1, then 4, 4, 2। So यसमा पनि हुन्छ हामीहरूको यदि 4 राख्यौँ भने 4, माइनस 2, सो 3 4, माइनस 2। अब योभन्दा तल हामीहरूको स्ट्रेट लाइन हुने भइहाल्यो। सो माइनस 1, 3, यो भयो हामीहरूको माइनस 1, 3। सो माइनस 2 पनि राखौँ है। सो माइनस 2 राख्दा के हुन्छ हेरौँ। माइनस 2 राख्यौँ भने यो हुने भयो हामीहरूको minus minus plus, so minus 2, 4, so minus 2, 4 पनि पर्ने रहेछ, माइनस 2, 4। सो हामीहरूको स्ट्रेट लाइन भनेको यो हुने भयो हामीहरूको स्ट्रेट लाइन, रिक्वायर्ड लाइन हैन। यो भयो हामीहरूको स्ट्रेट लाइन जसमा हामीहरूको 4, माइनस 2 4 राख्दा यदि मैले एक्समा 4 राखेँ भने यो आउने भयो हामीहरूको 4, माइनस 2 यहाँ हुन्छ है, 4, माइनस 2 यहाँको पोइन्ट हुने भयो। यो पोइन्ट त हामीहरूको 5, माइनस 2 हुने। सो यो भयो। र यो फिगरमा हेर्दा, यो ग्राफमा हेर्दा हामीहरूको यो ग्राफले, यो लाइनले हामीहरूको जुन प्याराबोलाको ग्राफ छ यसलाई कहाँनिर काटेको छ त 1, 1 र माइनस 2, 4 मा काटेको छ। सो यहाँ हेर्दा हामीहरूको फ्रम the ग्राफबाट हामीहरूले हेर्दा माइनस 2, 4 and 1, 1 are the solution भयो हैन। यो दुईटा भनेको हामीहरूको सोल्युसन्स भयो, सोल्युसन इक्वेसनको लागि। सो यसरी हामीहरूले टाइप 2 को क्वेसन चाहिँ यस्तै टाइपको हुने गर्छ। सो त्यसै गरी हामीहरूको टाइप 2 को क्वेसन भनेको जस्तै यस्तो टाइपको क्वेसन हामीहरूलाई यो क्वेसन भनेको हामीहरूको 2071 मा रेगुलरमा सोधिएको थियो यो क्वेसनलाई। र त्यसै गरी एउटा अर्को क्वेसन हेऱ्यौँ हामीहरूको 2064 रेगुलरमा सोधिएको क्वेसन, 2064 रेगुलरमा सोधिएको क्वेसन छ। सो हामीहरूको क्वेसन छ हामीहरूलाई सल्भ ग्राफिकल्ली भनेको छ। Then हामीहरूलाई दिएको छ equations y is equals to x square and y is equals to 2x minus 1. So here y is equals to x square, यो भयो हामीहरूको इक्वेसन फर्स्ट। Then त्यसै गरी y is equals to 2x minus 1, यो भयो हामीहरूको equation second. So from first y is equals to x square, यहाँ हेर्दा हामीहरूको जस्तै x y भयो। यदि मैले यहाँ x 0 राखेँ भने यसले मलाई 0 दिने भयो र 1 राख्यो भने 1, 2 राख्यो भने 2 राख्यो भने दिने भयो यसले हामीलाई 4, र त्यसै गरी माइनस 1 राख्यो भने पनि 1, then माइनस 2 राख्यो भने पनि पोजिटिभ दिने भयो यसले 4। र त्यसै गरी from second y is equals to 2x minus 1। So यसको लागि टेबल हामीहरूको यो भयो हामीहरूको यसको लागि टेबल। Then so x y, यदि मैले x मा 0 राखेँ भने, x मा 0 राखेँ भने यसले दिने भयो मलाई -1 र 1 राखेँ भने 2 minus 1 1। Then यदि मैले यसमा 2 राखेँ भने 4 minus 1 3। Then यदि -1 राख्यो भने -2 minus 1 -3। So -2 राख्यो भने -5। सो यति पोइन्ट्स भयो हामीहरूलाई पुग्छ होला। सो हामीहरू यहाँ हाम्रो लागि ग्राफ ड्र गरौँ। सो कोअर्डिनेट्सहरू बनाउनु पर्यो। वाइ कोअर्डिनेट, यो भयो हामीहरूको वाइ कोअर्डिनेट, then यो भयो हामीहरूको x coordinate. So x coordinate, y coordinate. So यो भयो हामीहरूको ओरिजिन, यो भयो एक्स कोअर्डिनेट, यो भयो हामीहरूको वाइ कोअर्डिनेट हैन। सो फर्स्ट अफ अल हामीहरूको प्याराबोलाको ग्राफ ड्र गरौँ। सो प्याराबोलामा चाहिँ हामीहरूको 0, 0, 1, 1, 2, 4, यो भयो हामीहरूको 2, 4, त्यसै गरी यो भयो हामीहरूको 1, 1। Then यहाँ चाहिँ हामीहरूको -1, 1, -1, 1, so -2, 4, यो भयो हामीहरूको -2, 4। Then हामीहरूले यसको ग्राफ हेर्ने हो भने यो हुने भयो हामीहरूको यस्तो हैन, यो भयो हामीहरूको ग्राफ। Then अब यसमा हामीहरूसँग छ अर्को इक्वेसन्सको यो टेबल, र यो टेबलको पनि हामीहरूले कोअर्डिनेट्सहरूलाई यहाँ प्लट गरौँ र प्लट गरेर हेरौँ कि यहाँ कोअर्डिनेट्सहरू कहाँ कहाँ प्लट हुने रहेछ। सो हामीहरूको 0, -1, so 0, -1 first point out of the line जस्तो छ यो त, 0, -1, then 1, 1, ठिक छ 1, 1। Then हामीहरूको यहाँ छ अर्को पोइन्ट, सो एउटा यो पोइन्ट भयो, एउटा यो पोइन्ट भयो, 2, 3, 2 3, 2, 3, 2, 3, -1, 3, -1, -3, 1, 2, 3, -1, -3, then -2, -5, -2, -2, -5। So हामीहरूको स्ट्रेट लाइन भनेको त 1, 1 मा मात्र टच गरेको छ हामीहरूको यहाँ यो ग्राफलाई टच गरेको छ हामीहरूको 1, 1 मा, यहाँनिर टच गरेको छ। सो यो भयो हामीहरूको ग्राफ जहाँ चाहिँ हामीहरूको प्याराबोलालाई यो लाइनले स्ट्रेट लाइनले टच गरेको छ 1, 1 मा हैन। सो हामीहरूको यहाँ सोल्युसन भनेको एउटै पोइन्ट हुने भयो। So from the graph y is equals to x square and y is equals to 2x minus 1, 2x minus 1 are intersected at the point 1, 1. 1, 1 भन्ने पोइन्टमा इन्टरसेक्ट भएका छन्। र त्यसै गरी thus the solution of given equation, solution given equation is, यो इक्वेसनहरूको सोल्युसन भनेको हामीहरूको 1, 1 रहेछ। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। यो थियो हामीहरूको टाइप 2 को क्वेसनहरू।